कठिन बेलामा नेतृत्वको पहिचान हुन्छ, कठिन बेलामा कुनै संस्थाको औचित्यको पुष्टि हुन्छ। प्रदेश सरकारहरूले, स्थानीय तहले यो अप्ठ्यारो बेलामा जसरी नेतृत्व प्रदान गरे, यो कोभिड-19 को रोकथाम नियन्त्रण र उपचारको लागि जसरी उनीहरूले आफ्नो स्रोत र साधन सक्रियतापूर्वक सृजनशील ढङ्गले आफ्नो आफ्नो परिस्थितिमा ठोस ढङ्गले त्यसलाई कार्यान्वयन लागू गरेर जसरी उनीहरूले आफ्नो चाहिँ क्षमता देखाएका छन्, यसले फेरि पनि प्रदेश सरकार नभएको भए, सरकार नभएको भए, हामी शासन प्रणालीमा नगएको, यो चाहिँ सङ्घीय शासन प्रणालीमा नगएको भए सायद आज हामी 2000 होइन 20,000को तादादमा हाम्रो चाहिँ सङ्क्रमितहरूको सङ्ख्या पुगिसकेको हुन्थ्यो भन्ने मलाई लाग्दछ। त्यस कारणले सङ्घीय शासन प्रणालीको नै पुष्टि यो अप्ठ्यारो परिस्थितिले गर्दाखेरि फेरि पनि एकपटक भएको छ र सङ्घीय शासन प्रणालीको पुष्टि भइरहँदाखेरि निश्चित रूपमा सङ्घीय शासन प्रणालीको सुरो कुरा, त्यसको सारपूर्ण कुरा, त्यसको सब्सटेन्टिभ पार्ट भनेको प्रदेश सरकारहरू हुन्। त्यस कारणले प्रदेश सरकारको फेरि पनि पुष्टि भएको कुरा यहाँ म निवेदन गर्न चाहन्छु। त्यस कारणले मैले नेपाल सरकारतिर फर्केर भन्न चाहेको, प्रदेश सरकारको यस्तो अहम महत्त्वपूर्ण सङ्कटको बेलाको, युद्धको बेलाको जुन चाहिँ भूमिका हो, त्यो भूमिकालाई नजरअन्दाज नगरियोस् भनेर भन्न खोजेँ। त्यस कारणले मान्य सभामुख महोदय, यहाँ हाम्रो छलफलको क्रममा धेरै मान्यज्यूहरूले महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भएको छ, जिज्ञासाहरू राख्नु भएको छ, सुझावहरू पनि राख्नु भएको छ, आलोचना गर्नुभएको छ, टिप्पणी गर्नुभएको छ। सबै आलोचना टिप्पणीको म स्वागत गर्दै केही कुराहरू, हाम्रो एउटा संस्कार छ, सायद पार्लियामेन्ट्री सिस्टममा यही संस्कार रहिरहने हो कि भन्ने चाहिँ हामीलाई सबैलाई डर पनि लागिरहेछ। सत्ता पक्ष भनेपछि सबै कुरा चाहिँ तपाईँको राम्रै गर्नुपर्ने, प्रतिपक्ष भनेपछि खोजेको चाहिँ तथ्यहीन कुराहरू बोलिराख्नुपर्ने, या पब्लिक कन्जम्सन भन्छौँ हामी कहिलेकाहीँ त्यसलाई, जनताको लागि यहाँ चाहिँ किनभने आज यो चाहिँ सेसनदेखि, यो सदनको यो सेसनदेखि हाम्रो चाहिँ कुराहरू चाहिँ बाहिर प्रत्यक्ष रूपमा सबैले युट्युबमा या फेसबुकमा देख्न पाउने स्थिति बनाएको छ। यो सबैको लागि खुसीको विषय पनि हो। जनप्रतिनिधि संस्थाहरूको क्रियाकलाप, तिनीहरू त्यहाँ भइरहने कुराहरू जनताले प्रत्यक्ष रूपले आफूले अनुभूत गर्ने र आफूले निर्वाचित गरेर पठाएको चाहिँ जनप्रतिनिधिले के कुरा बोलेको छ, के काम गरेको छ भन्ने कुरा प्रत्यक्ष रूपले उसले अनुभूति गर्न पाउने, उसले देख्न पाउने, सुन्न पाउने कुरा चाहिँ प्रजातन्त्रको मूलभूत मर्म भन्ने लाग्छ। तर त्यसलाई कहिलेकाहीँ हामी दुरुपयोग गरिदिन्छौँ। हामी पब्लिक कन्जम्सनको लागि भनेर या सार्वजनिक खपतको लागि भनेर चर्का चर्का कुराहरू, अस्वाभाविक कुराहरू, अवास्तविक कुराहरू, तर चाहिँ जसलाई आफूले सुनाउन खोजेको तिनीहरूलाई चाहिँ आनन्द आउने, तिनीहरूले चाहिँ वाइ वाइ गर्ने चाहिँ कुराहरू हामी बोलिराखेका हुन्छौँ। यो प्रजातन्त्रको मर्ममाथिको प्रहार हो भन्ने लाग्छ मलाई। त्यस कारणले चाहिँ त सत्य तथ्य आधारमा चाहिँ हामीले चाहिँ बोल्नु पर्यो। आलोचना मैले बारम्बार भन्ने गरेको छु, त्यस्ता शासकहरू तानाशाहतिर उन्मुख हुन्छन्, तानाशाही व्यवस्थाको चाहिँ व्यवस्थातिर उनीहरू उन्मुख हुन्छन्, जुन शासकहरूले आफूले गरेको कामहरूलाई सबैले ताली मात्रै पिटोस्, समर्थन मात्रै गरोस्, स्तुति मात्रै गाओस् भन्ने चाहन्छ, त्यस्तो शासकहरू पतनतिर जान्छ र उनीहरू जाने भनेको तानाशाही व्यवस्थातिर हो। यो मुख्यमन्त्रीको हैसियतले, तपाईँहरूको चाहिँ मुख्यमन्त्रीको हैसियतले, गण्डकी प्रदेशको मुख्यमन्त्रीको हैसियतले मैले बारम्बार भन्ने गरेको छु, सकारात्मक आलोचना, सुझाव, टिप्पणी या विरोध पनि सहस्त्र स्वीकार गर्न गण्डकी प्रदेश सरकार तयार छ। विरोधलाई स्वीकार गरेर, आलोचनालाई स्वीकार गरेर, सुझाव टिप्पणीलाई मनन गरेर अगाडि बढ्न सक्यौँ भने हामी सबैको लागि चाहिँ राम्रो हुन्छ, हामी सफलतामा पुग्छौँ। र लोकतन्त्रको मूलभूत कुराहरूमा कहीँ कतै चाहिँ सरकार, निर्वाचित सरकार, जनताको विश्वास प्राप्त सरकार चिप्लिएको छ भने, कहीँ उसले कमी कमजोरी गरेको छ भने त्यसलाई खबरदारी गर्ने कुरा, त्यो ठाउँबाट चाहिँ हामी उम्केर चाहिँ फेरि चाहिँ सही दिशामा जाने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। अन्त कोभिड-19 को रोकथाम नियन्त्रणको लागि गरिएको उच्चतम व्यवस्थित प्रबन्ध थियो। त्यस कारणले संरचनाका हिसाबले र संस्थागत इम्पावरमेन्टको हिसाबले या तयारीको हिसाबले हामीले कुनै कमी कमजोरी हुन दिएनौँ। त्यस कारण त हामी चाहिँ 80 वर्षसम्म हामी यो चाहिँ 10 गजको नाका नखोल्दासम्म हामीले हाम्रो गण्डकी प्रदेशलाई ग्रिन जोनको रूपमा स्थापित गरेका थियौँ। त्यस कारणले गण्डकी प्रदेश सरकारले केही गरेन, धेरै गरेन भन्ने कुरा, कहाँ हेरेर के हेरेर बसिरहेको थियो भन्ने कुरा मिथ्या आरोप मात्रै हो भन्ने मलाई लाग्छ। मैले यी जे कुराहरू भनेको छु, फेरि पनि म चाहिँ भन्न चाहन्छु, तथ्यगत रूपले के के कुराहरू गरे त गण्डकी प्रदेश सरकारले। नीति कार्यक्रमको प्राथमिकताका चाहिँ क्षेत्र हो, यो चाहिँ नीति र कार्यक्रम ल्याइरहँदाखेरि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु कि कोभिड-19लाई परास्त गरी हाम्रो नीति र कार्यक्रमको मुख्य थ्रस्ट मुख्य चाहिँ तपाईँको ग्राभिटी केमा छ भनेदेखि कोभिड-19लाई परास्त गरी प्रदेशवासीको जीवन रक्षा गर्ने कुरा हाम्रो पहिलो प्रायोरिटी हो। यो नीति र कार्यक्रमको पहिलो प्रायोरिटी त्यही कुरा हो र त्यसमा आधारित भएर महामारीबाट शिथिल भएको अर्थतन्त्रलाई चलायमान बनाउने हाम्रो दोस्रो प्रायोरिटी हो। हाम्रो अहिले चाहिँ प्रदेश प्रयोगशाला स्थापना भएको छ। प्रदेश प्रयोगशालामा दुईवटा आरसिटी PCR machine छ र एउटा चाहिँ पोर्टेबल PCR machine छ केन्द्रबाट आएको, र दैनिक परीक्षण क्षमता हाम्रो 500 जतिको छ। र अब हामी निकट भविष्यमा थप चाहिँ अर्को PCR पनि थप्दैछौँ। र यहाँहरूसँग म चाहिँ निवेदन गर्न चाहन्छु, थप्न चाहन्छु कि 7वटा प्रदेशमध्ये गण्डकी प्रदेशमध्ये त्यस्तो प्रदेश हो जसले आफैले खरिद गरेर चाहिँ आरटी एउटा नयाँ चाहिँ PCR machine ल्याएर यो PCR टेस्टलाई चाहिँ प्रभावकारी बनाउनको लागि, त्यसलाई गतिशील बनाउनको लागि हामीले चाहिँ त्यसलाई हाम्रो ल्याबमा स्थापना गरेका छौँ। एउटा चाहिँ तपाईँको RT-PCR खरिद प्रक्रियामा रहेको छ भने फेरि पनि भनेको छु, त्यो आयो भने हाम्रो कमसेकम एक दिनमा चाहिँ 700सम्म चाहिँ परीक्षण गर्न सक्ने, त्योभन्दा पनि धेरै हुन सक्दछ। हामी कर्मचारीको सारा प्रबन्ध गर्न सकियो, सारा लजिस्टिकको प्रबन्ध गर्न सकियो भने हामी कहिले कहिले भन्छौँ एक घन्टामा 72 जनासम्म नाम निकाल्न सक्छ हाम्रो ओपन चाहिँ तपाईँको RT-PCR मेसिनले। तर त्यसको लागि चाहिँ तपाईँको अरू चाहिँ पूर्व तयारीहरू गर्नको लागि, अरू चाहिँ टेस्टहरू गर्दै आउनुको लागि 3 घन्टा लाग्ने भएको हुनाले त्यस हिसाबले हामीले हिसाब गर्नुपर्दछ भन्ने लाग्छ। त्यस कारणले करिब 30,000 मान्छे यो गण्डकी प्रदेशमा आउँछ भन्ने हाम्रो अनुमान छ। यो साउन महिनासम्म, जेठ असार र साउन महिनाभित्र 30,000 मान्छे गण्डकी प्रदेशमा आउँछ भन्ने हाम्रो अनुमान छ। र त्यो 30,000 मान्छे सबैको PCR test गर्नुपर्छ भन्ने हामीले भनेका छौँ। हामीले PCR test परियोजना आयोजना चाहिँ योजना चाहिँ सञ्चालन गरिसकेका छौँ र त्यो चाहिँ त्यस अन्तर्गत एउटा महिनामा कमसेकम 10,000को दरले हामीले PCR test सक्नुपर्नेछ। VTM चाहिँ हाम्रो 4766 मध्ये 600 मौजदा छ, अरू हाम्रो खर्च भइसकेको छ। 26,000 खरिदका लागि हामीले 10 दिने सूचना प्रकाशन गरेका छौँ। अब 10 दिन 15 दिनभित्र 26,000 VTM चाहिँ हामीले चाहिँ ल्याउँदैछौँ। हामी केन्द्रको भर परेका छैनौँ, किनभने हामीलाई थाहा छ केन्द्रले चाहिँ पठाउनु त पठाइरहेछ, तर हामीलाई चाहिने बेलामा चाहिँ पाएको छैन, हामीलाई चाहिने मात्रामा चाहिँ उसले दिन सकेका छैन। त्यस कारणले चाहिँ हामीले उसले जति दिन्छ दामासाको हिसाबले हामीलाई पाउनु पर्ने जति हो त्यति लिने गरेर हामीले आफ्नो तयारी आफूले गरेका छौँ। हामी निदाएर बसेका छैनौँ, हामी हात खुट्टा बाँधेर पनि बसेका छैनौँ।